त आज कलेज जाने हौली नि?
जान पर्ला नि दाइ।
अनि किन यता आकी त? ढिलो होला नि फेरि।
ढिला भयो भने आज एक दिनलाई जान्न। बरु म तपाईँलाई एउटा कुरा रिक्वेस्ट गर्छु, मेरो कुरालाई नाइ नभन्नु ल।
कस्तो कुरा हो भन न।
खै किन हो किन, मेरो मनले त तपाईँ त्यहाँ
नमस्कार दर्शकवृन्द, आजको यस भिडियोमा हामी बाँकी रहेको सहरीया बुहारी सिरियलको भागलाई रियाक्सन र रिभ्यू गर्नेछौँ। दर्शकवृन्द, पुरा भिडियो हेर्नको लागि सञ्जीवनी इन्टरटेनमेन्ट युट्युब च्यानलमा जानुहोला है। आउनुहोस्, यस भिडियोलाई सँगसँगै हेरौँ।
काममा फर्किनु भन्न फिटिक्कै मानेको छैन।
ल, किन रिमा तिमीले यस्तो भने कि?
किनकि तपाईँ त्यो घरमा काम गर्दाखेरि पक्कै खुसी हुनुहुन्न दाइ।
खुसी नभए पनि तिम्रो पढाइ र घरको खुसी सम्झिँदा मन यत्तिकै खुसी हुन्छ मेरो।
भए पनि तपाईँ त्यो घरमा काम गर्न बस्दा जेलको कैदीभन्दा पनि बर्ता हुनुभएको छ दाइ। यो कुरा मलाई राम्रोसित थाहा छ दाइ। तपाईँले हामीलाई ढाँटेर साउसाउनीले धेरै माया गर्छन् अनि साउसाउनी राम्रा छन् भने पनि यो कुरा वास्तवमा मलाई सबै थाहा छ दाइ। अनि मैले सबै कुरा बुझेकी छु, तपाईँले केही ढाँट्न पर्दैन। त्यसैले बरु म पढ्न छोड्छु, तर तपाईँलाई त्यो घरमा सकेसम्म काम गर्न जानुहोस् भनेर भन्दिनँ दाइ।
दर्शकवृन्द, बिचरी रिमाले कति धेरै भावुक कुरा गरी नै अब बसन्तले कस्तो प्रतिक्रिया दिएला हेर्दै जाउँ।
सायद तपाईँलाई थाहा छैन होला, केही दिन अगाडि म तपाईँलाई भेट्न भनेर तपाईँले काम गर्ने घरमा गएकी थिएँ, तर तपाईँको साउनीले मलाई अनेक वचन लगाएर दाइ बहिनीलाई भेट्नै दिइन। त्यो साउनीको व्यवहार देख्दा त साँच्चीकै राक्षसको भन्दा कम छैन दाइ। त्यस्ताको अगाडि तपाईँ कसरी टिक्नु भएको छ अनि कसरी खुसी हुनुभएको छ? मलाई लाग्छ साँच्चै तपाईँलाई त्यो घरमा एउटा पिंजडाभित्रको चरा जस्तै बनाएर राखेका छन्। त्यसैले तपाईँले हाम्रो खुसीको लागि आफ्ना खुसीहरूको हत्या गरेर त्यो घरमा काम गर्न जानु पर्दैन दाइ। प्लिज मैले भनेको मान्नुहोस्।
मलाई थाहा छ बहिनी, तिमीले दाइलाई धेरै प्रेम गर्छौ, तर मान्छेको जात बाध्यताले गर्दा मात्र होइन, कतिपय त आफ्नो परिवारको खुसी खोज्दै जाँदाखेरि पिंजडाभित्र थुनिन पुग्छन्। अनि कतिपय मान्छेहरू परिवारको खुसी खोज्दा खोज्दै आफू दलदलमा फसिरहेका हुन्छन्। त्यसैले तिमीले पनि एकपटक अरू अरू घरका बहिनीहरूलाई हेर त, उनीहरूले पनि आफ्नो प्यारो दाजुलाई टाढा टाढा पैसा कमाउन पठाएका हुन्छन् नि। म त आफ्नो गाउँ नजिकै छु, उनीहरू त सात समुद्र पारीसम्म पुगेर पैसा कमाएका हुन्छन्। त्यसैले तिमीले यस्तो सोच्न हुँदैन बहिनी, अरूको हेरेर भए पनि मन भुलाउने गर।
भए पनि तपाईँले त्यो घरमा साह्रै दुःख पाउनु भएको छ, अनि मैले तपाईँलाई फेरि त्यही ठाउँमा दुःख पाउन जानुहोस् भनेर कसरी भन्न सक्छु?
भयो, अब धेरै बिलौना नगर, बरु छिटो घर हिँड। हेर त, अझ एकैछिन तिमी यहाँ बसेर मसित बिलौना गर्यौ भने तिमीलाई कलेज जान ढिला हुन्छ।
भनेपछि तपाईँ फेरि आज त्यो घरमा साँच्चै काम गर्न जाने हुनुभयो होइन?
जान पर्यो नि त, तर तिमीले मेरो बारेमा अलिकति पनि चिन्ता नगर। हिजो साउ हाम्रै घरमा भेट्न आएका थिए, अनि हाम्रो घरमा आएर अब तँलाई खुल्ला रूपले काम गर्न दिन्छौँ भनेर भनेका छन्। त्यसैले तिमी अबदेखि कहिलेकाहीँ मसँग भेट गर्न मन लाग्यो भने अनि मेरो चाहिँ नियार्सो लाग्यो भने उहीँ गएर मजाले भेट्न सक्छौ। अब त तिमी खुसी?
खै के खुसी भन्ने के दुखी भन्ने।
भयो, अब धेरै कुरा नगर, खुरुक्क हिँड घरतिर।
तँ त बारीमा मकै भाँच्न आथिस् अरे त, फेरि किन यो ढिक सफा गर्दैछेस्?
मकै अलि हरियो रहेछ, त्यसैले यसो यो ढिक सफा गरौँ कि भनेर। अनि खाना पाक्यो त?
अँ पाक्यो। बरु एउटा कुराले मलाई लास्टै टेन्सन बनायो क्या राधा।
कस्तो कुराले?
खै कस्तो कुराले भनौँ, हेर्न शिशिरले हिजो आज आमासँग पनि किचकिच गर्न थालेको रहेछ। के भएको होला त त्यसलाई?
कस्तो कुरामा किचकिच गर्नु भएको रहेछ र?
विदेश जानु पर्यो भनेर आमालाई 7-8 लाख रुपियाँ खोजिदिनु भनेर भनेको छ अरे।
छ्या, शिशिर बाबुलाई हिजो आज कसले उचालेको होला त यसरी? अब त्यत्रो पैसा बिचारी आमाले कहाँबाट खोजिदिनु हुन्थ्यो र?
बल्ल बल्ल हाम्रो घरमा खुसी आउन आँटेको बेलामा फेरि यो शिशिरको कारणले कलह मच्चिने भयो।
हो नि दर्शकवृन्द, अहिले शिशिरले केही पनि कुरा नबुझ्दै गर्दाखेरि फेरि पनि उक्त परिवारमा कलह मच्चिने देखिएको छ है। हेर्दै जाउँ।
बिचारी आमा शिशिरले मलाई यस्तो कुरो भन्यो भनेर मसँग धुरु धुरु रुनु भएको थियो।
बरु यसो गरौँ बुढो, अब शिशिर बाबुको बिहे गरिदिउँ, त्यसपछि जे जे गर्नुपर्ने हो उनकै श्रीमतीले गर्छे।
खै के गर्ने के गर्ने, मैले त केही सोच्न सकेको छैन राधा।
तपाईँले केही सोच्नु पर्दैन अब।
एक न एकचोटि शिशिर बाबुको हामीले बिहे गरिदिनै पर्छ क्यारे। त्यसैले छिट्टै बिहा गरिदिउँ र उम्केर बसौँ, अनि आनन्दै हुन्छ। नत्र सधैँभरि घरमा यसरी अशान्ति मचाएर के गर्ने हो र?
भन्ने बित्तिकै उसले बिहे गर्न मान्न पनि त पर्यो नि। आमाले पहिले तैँले बिहे गर, त्यसपछि विदेश जालास् भनेर भन्नुभएकै त रहेछ नि। तर उसले पहिला म विदेश जान्छु अनि आएर बल्ल बिहे गर्छु भनेर भनेको छ अरे।
जे जे गर्न मन लाग्छ गरौँ, तपाईँ हामी चुप्प लागेर बसौँ। अनि आमालाई पनि चुप्प लागेर बस्नु भन्नुहोस्, बेकारमा टेन्सन दिन जानेका।
त्यही त भन्छु नि मैले पनि। भयो, छोडिदे अब यो कुरा, बरु हिँड घरतिर, भोक पनि लाग्यो होला तँलाई।
ल ल, तपाईँ घर गएर आमालाई खाना खान दिँदै गर्नुहोस्, म अलिअलि यो ढिक सफा गरेर आउँछु।
हुन्छ, छिट्टै आइज है, म नि गएँ।
दर्शक फेरि यता बाबुलाई दह्रो तिज लागेको छ है, हेर्दै जाउँ है। बाले त आफ्नै सञ्जीवनी इन्टरटेनमेन्ट युट्युब च्यानलमा पो हेर्दैछन् त है। तपाईँहरू पनि यस च्यानलमा यस सिरियललाई हेर्न सक्नुहुन्छ है।
तपाईँलाई छोरा मान्छे भएर पनि खुब तिज लाग्छ है।
अनि के गर्ने त, छोरी मान्छेको तिजमा हामी छोरा मान्छे रमाउन मिल्दैन र?
त्यो त मलाई के थाहा, खै त बसन्ते अझै आएन त।
आउला नि, हिजो मसँग भोलि अबेला अबेला भए पनि आउँछु भनेको थियो क्यारे।
त्यो आउला र जुठा भाँडा माझ्ला भनेर यत्तिकै राखेँ। यस बेलासम्म त्यो नआएपछि अहिले फेरि पूजालाई मान्न लागि छु।
भयो नि त, आज एक दिनलाई यताउता गरेर टार, भोलिबाट त बसन्ते आइहाल्छ नि।
खै के हो के, मलाई त बरु त्यो काममा आउँदैन कि जस्तो लाग्छ।
किन नआउने हो र? अझ हिजो उसलाई भेटेर मैले 2000 तलब बढाइदिन्छु भनेको छु, त्यसैले जसरी पनि आउँछ त्यो।
अनि हिजो तपाईँले मसित पूजालाई सहर पठाइदिउँ भन्नुभएको थियो त, पूजासित यो कुरा सल्लाह गर्नुभयो त?
पूजालाई सहर पठाएपछि फेरि त एक्लै होलिस् नि त, त्यसैले मैले त अहिले तत्कालको लागि नपठाउने विचार गरेँ। उता भाइले पनि केही भनेको छैन अहिलेसम्म यो बारेमा।
ठिक छ नि त, तर बसन्ते काममा आएपछि उसलाई पूजासित पहिला जस्तो शङ्का गर्ने काम चाहिँ बन्द गर्नुहोस् है। फेरि पूजा र बसन्ते एकैचोटि दुवैजना हिँड्दैलान् र हामीलाई काममा यहाँ आपत पर्ला नि।
आपत पर्ला भनेर आफ्नो इज्जत दाउमा राखेर चुप्प लाएर बस्नु भएन क्यारे? बेला बेलामा उनीहरूको निगरानी त गर्नै पर्यो नि। उमेर पुगेका केटाकेटी हुन्, फेरि हाम्रो इज्जतमा दाग लगाउलान् भनेर सोच्नु पनि त पर्यो नि।
त्यति धेरै पढे लेखेकी हाम्री पूजालाई यस्तो नराम्रो सोचेर बेकारमा तपाईँले पापको भारी किन बोक्नुहुन्छ?
जवानीले त पढे लेखेको भन्दैन होला नि त, त्यसैले यस्ता कुरामा जेसुकै गरून् भनेर हामी चुप्प लाएर बस्नु हुँदैन कि?
लौ लौ, मैले त के भनौँ र, तर पहिला जस्तो बसन्तेलाई दबाबमा दिएर काममा राख्न हुँदैन है अब।
ल ल, पहिला उसलाई त काममा आउन देऊ न, बरु भित्र गएर पूजालाई भाँडा माझ्न सहयोग गर न, उसलाई एक्लै गाह्रो होला नि। जाऊ जाऊ भित्र, उसलाई सहयोग गर।
होइन, धने सधैँ मभन्दा अगाडि आएर यही कुरेर बस्थ्यो, तर आज मलाई नपर्खेर यत्तिकै गयो कि के हो? कि उसलाई केही अप्ठ्यारो
अहो दर्शकवृन्द, यता रिमाको मनमा धनेलाई नदेख्दै गर्दाखेरि एकदमै निराशपन उत्पन्न भएको छ है। केही न केही कनेक्ट चाहिँ यहाँ हुनेछ है भोलिका दिनमा, हेर्दै जाउँ है।
परेर त होइन आज कलेज नआएको?
छ्या, तपाईँ त कस्तो होला के?
ल, कस्तो लाग्यो र तिमीलाई? सधैँ कलेज जाँदा देखिरहेकी छौ त।
अनि मान्छेलाई यसरी तर्साउनु हुन्छ त?
सरी न त, खासमा आज म किन लुकेको तिमीलाई थाहा छ?
किन आउनु? त्यही मलाई तर्साउन।
त होला नि।
तर्साउन होइन रिमा, खासमा तिमी र म सधैँ यही ठाउँमा भेटेर कलेज जान्छौँ। तर आज तिमीले यो ठाउँमा मलाई नदेख्दा तिमीबाट कस्तो रियाक्सन आउँछ भनेर हेर्न चाहेको थिएँ मैले।
कस्तो रियाक्सन देख्नुभयो त?
मायालु खालको अनि प्यारी।
यहाँ नकराउनुहोस्, मान्छेलाई यहाँ टेन्सन भएको छ।
कस्तो टेन्सन हो र?
बसन्ते दाई फेरि आज त्यही नर्क जस्तो ठाउँमा काम गर्न जाँदै हुनुहुन्छ धने।
अनि तिमीले नजानु, बरु अन्त्य ठाउँमा काम खोज्नु भनेनौ?
भनेको हो नि भन्न त, तर मान्दै मान्नुहुन्न।
नमाने के गर्न सकिन्छ र रिमा? छोरा मान्छे भएपछि घर परिवारको खुसी खोज्दै जाँदा यस्तै हो, चिन्ता नगर। म पनि भोलि कसैको अधीनमा नोकरी गर्न थालेपछि यस्तै भोग्नुपर्छ क्यारे। त्यही भएर चिन्ता गर्नुहुन्न के, छोरा मान्छे भएपछि जिउँदै नर्क जानुपर्छ भन्ने सुनेकी छैनौ र? बरु हिँड, गफ गर्दै जाउँ, फेरि ढिला हुन्छ।
हस्, हिँड्नुहोस् न त।
शिशिर, त मसित किन रिसाएकोस् भन् त?
ए, म रिसाएको छैन के।
सधैँभरि यसरी रिसाउने बानी गरिस् भने तैँले जिन्दगीमा कुकुरले नपाएको दुःख पाउँछस् नि फेरि। त्यसैले रिसाउने बानीलाई अलि सम्हाल्ने गर। अनि आमासित त तैँले 7-8 लाख जति पैसा चाहियो, अब म विदेश जान्छु भनेको रहेछस् त।
अँ, भनेको थिएँ, सधैँ गाउँमा हल्लेर पो के गर्नु त।
अनि आमालाई त्यत्रो पैसा तँलाई कहाँबाट ल्याएर दिनुहुन्छ भन् त? हेर त, आमा अहिले गाउँतिर गएर कसैसँग ऋण माग्नु भयो भने पनि
हेर त दर्शकवृन्द, बिचरा बसन्तले आमा र सबै परिवारलाई यति मजाले बुझ्छन्, तर शिशिर पढे लेखेका भएकाले पनि बुझ्न चाहिँ सक्दैनन् है। पढेर पनि खासै काम देखिएन है यहाँ। वास्तविक ज्ञान भनेको नपढे पनि व्यक्तिमा हुनुपर्छ भन्ने बसन्तको यो ज्वलन्त भूमिकाबाट पनि तपाईँ हामीले चिन्न र धेरै कुराहरू सिक्न पाउँछौँ है। हेर्दै जाउँ।
हाम्रो आमालाई कसैले पत्याउँदैनन्। अनि तैँले एक्कासी आमासित त्यत्रो पैसा चाहियो भन्दैमा आमाले दिन त सक्नुहुन्न नि। हेर शिशिर, मैले भनेको मान्छस् भने अब यस्ता यस्ता कुरा गरेर घरमा कहिल्यै झगडा नगरेस्। बरु तँलाई पैसा चाहिएको हो भने, केही अप्ठ्यारो पर्यो भने पल्लो गाउँसम्म आएस्, तेरा मैले अप्ठ्याराहरूलाई टार्ने कोसिस गर्नेछु। तर घरमा कलह मचाएर यसरी अशान्ति ल्याउने काम चाहिँ नगरेस् शिशिर। अब यसरी टल्ल परेर नहेर, बरु तेरो मनमा जे जे कुरा छन् सबै मसित भन्। हेर त, म आज काममा जाँदैछु, काममा गएर घरमा यस्तै कलह मचिएको अनि रात दिन घर झगडा सम्झिन थालेँ भने मैले काम गरेको अर्थ के हुन्छ भन् त? काम गर्ने जाँगर पनि त हुँदैन नि। अर्काकोमा काम गर्न बसिसकेपछि मान्छेको जातलाई प्यारो लाग्ने भनेको काम हो, तर मान्छे त होइन नि। यदि उनीहरूलाई काम प्यारो लागेन भने मैले घरमा यस्तो यस्तो छ भनेर सम्झिँदै त्यहाँ टेन्सन लिएर बस्न थालेँ भने उनीहरूले त मलाई कामबाट निकाल्न सक्छन्। अनि तिमीहरूलाई राम्रो होला, तिमीहरूलाई खुसी दिन पाम्ला भनेर म अर्काकोमा काम गर्न जाँदैछु भने तिमीहरूले यहाँ यसरी अशान्ति मचाएर बस्दाखेरि मैले अर्काको ठाउँमा गएर काम गरेको के अर्थ हुन्छ भन् त?
ल ल दाइ, तपाईँ राम्रोसँग जानु होला, घरतिरको चिन्ता केही गर्न पर्दैन।
हुन्छ त शिशिर, अब यो घरको खुसीको चाबी भनेको तेरो हातमा छ। अब यो घरमा कसरी खुसी ल्याउन सक्छु भनेर धेरै सोच्ने गरेस् तैँले। अनि यो घर परिवारलाई कसरी मिलाएर लैजान सक्छु भन्ने कुरा तेरो जिम्मामा छोडेर जाँदैछु म। बाँकी तँलाई केही कुराको अप्ठ्यारो पर्यो भने मलाई पल्लो गाउँसम्म भेट्न आएस्। तर पनि म 15-15 दिनमा एक दिनको बिदा मिलाएर घर आउने कोसिस गर्नेछु।
चिन्ता नगर्नुहोस्, तपाईँ जानुहोस्, ढिला होला फेरि उता कराउलान् तपाईँलाई।
हुन्छ त म गएँ। घरमा सबैलाई सम्झाइ बुझाइ गरेर राख्नु, कसैसित झगडा नगर्नु। अर्को पटक म फर्केर आउँदाखेरि यसपालि जस्तै यो घर लथालिङ्ग भएको देख्न नपरोस्।
हस् दाइ,
ल ल बस है त।
हस्।
आमा, म गएँ है।
ल ल जा।
अब कहिले आउँछस् त?
अब छिट्टै बिदा मिल्यो भने छिट्टै आउँछु।
हुन्छ जान त, थोरै खाना खाएर गएको भए हुन्थ्यो।
खाना अब मैले उतै गएर खान्छु। तर अबदेखि यो घरमा कहिल्यै पनि कलह नमचियोस् है। अहिले म यहाँबाट जाँदाखेरि जस्तो तपाईँहरूलाई खुसी देखेको छु नि, अर्को पटक फेरि आउँदाखेरि पनि तपाईँहरूलाई यस्तै खुसी देख्न पाऊँ। कहिल्यै यो घरमा झगडा नहोस्। अनि शिशिरले पनि सानोतिनो कुरालाई लिएर यो घरमा झगडा गरेर पुरै घर परिवारलाई लथालिङ्ग पार्ने काम कहिल्यै नगरेस्। मैले राधा भाउजूलाई बाटातिर भेटेँ भने उहाँलाई पनि राम्रोसित सम्झाउँछु। बस तपाईँहरूले यति कुरा बुझ्नु होला कि म अर्को पटक आउँदाखेरि यो घरमा तपाईँहरू आज जति खुसी हुनुभएको छ अनि जति मैले खुसी देखेको छु नि त्यत्तिकै खुसी हुनुहोला है।
शिशिर, तैँले मेरो कुरा बुझिस् नि?
अँ बुझेँ दाइ।
ल ल, जाने भए जा न त, ढिला नगर तैँले।
हस् त, अब यो घरको खुसीको चाबी भनेको तपाईँहरू सबैको हातमा छ। अब तपाईँहरूले यति सम्झिनु होला कि यो घरलाई मैले कसरी खुसी राख्नुपर्छ भनेर। तपाईँहरू आफू आफूले यो घरलाई मैले कसरी खुसी राख्नुपर्छ भनेर सम्झिनु भयो भने साँच्चै यो घरमा सधैँभरि खुसियाली छाउनेछ। त्यो कारणले गर्दाखेरि सबैजना मिलेर बस्नु होला है। हुन्छ त, अहिलेलाई म गएँ।
आमा जानुहोस् त, भात पस्किनुहोस्, म राधा भाउजूलाई बोलाएर आउँछु।
दर्शकवृन्द, बिचरा बसन्ते त्यसरी काममा जाँदै गर्दाखेरि सबैजना दुखी त हुने भइहाले नि, हेर्दै जाउँ है।
राधा भाउजू, तपाईँलाई भोक लागेन र?
अब लाग्न थाले बाबु। अनि तपाईँहरूले खानुभयो त?
हामी त तपाईँलाई पर्खेर बसेका। आउनुहोस् जाऊँ अब घर, खाना खाएर आएर बाडीको ढिक सफा गरौँला सबैजना मिलेर।
हस् बाबु। अनि बसन्ती त काममा जानु भएको छैन होला नि?
अँ भर्खरै जानुभयो भाउजू।
ला हो र, सायद बसन्ते बाबु काममा जाने बेलामा म घर नभएको कारणले रिसाउनु भयो होला है।
किन रिसाउने हो र? बरु जाँदाखेरि तपाईँलाई एउटा सन्देश छोडेर जानुभएको छ।
कस्तो सन्देश बाबु?
अब हाम्रो घरको खुसीको चाबी तपाईँको हातमा छ रे। त्यसैले अबदेखि हामी सबैले तपाईँले भनेको मान्ने रे।
घरको मुली मान्छे भनेको त आमा हो नि बाबु, त्यसैले अब मैले भनेको होइन, आमाले भनेको सबैजनाले
अहो दर्शकवृन्द, राधाको कुरा एकदमै राम्रो है।
मान्नुपर्छ।
तपाईँ पनि हाम्रो घरको एउटा आमा जस्तै हो नि भाउजू, त्यसैले तपाईँले भनेको कुरा पनि हामीले मान्न पर्यो नि। ए यस्ता कुरा त घरमै गएर गरे पनि हुन्छ, आउनुहोस् जाम। आमालाई भात पस्किन लगाएर म तपाईँलाई बोलाउन आएको, भात त सेलाइसक्यो होला।
हुन्छ, अब खानासाना खाएर आएर यसो ढिक सफा गरौँला। अब ढिक सफा नगर्ने हो भने मुसाले ढुट्टो पार्छ मकैहरू। ल ल बाबु, हिँड्नुहोस् न त।
दर्शकवृन्द, बसन्ते काममा फर्किँदै गर्दाखेरि यता इन्द्रेसँग भेट भइसकेको छ है। अब इन्द्रे र बसन्ते बिचमा कस्तो वार्तालाप होला त, हेर्दै जाउँ है।
ए बसन्ते, तपाईँ काममा फर्किनु भयो?
अँ फर्केँ, के गर्नु, हिजो साउ आएर लास्टै कर गरे, त्यसपछि फर्किन त पर्यो नि।
त्यही त, तपाईँलाई कामबाट निकालेको थाहा पाएपछि ती पाजी बुढालाई मैले कम त सम्झाएको हुँ।
हेर त।
नभन्दै हिजो लुरुक्क परेर घरमै बोलाउन गएका रहेछन् होइन?
अँ घरमै गएका थिए।
ठिक छ, अब ढुक्क भएर काम गर्नुहोस्, केही कुराको चिन्ता लिनु पर्दैन। बरु केही तलमाथि भयो भने मलाई तुरुन्तै भन्नुहोला। त्यसपछि ती बुढाको कसरी सेकी झार्नुपर्छ त्यो मलाई राम्रोसँग थाहा छ।
तैँले त मलाई यसरी हौसला दिन्छस् नि, तर अझै पनि मलाई पूजाको डरले गर्दाखेरि काममा फर्किनै मन लागेको छैन।
पूजाको डरले भन्नाले?
त्यही के, अस्ति मसित पूजाले बिहे गरौँ भन्दाखेरि म कामबाट निकालिनु परेको थियो। फेरि पनि म त्यहाँ गएपछि पूजाले त्यस्तै हरकत गराउन थाली भने त बर्बाद हुँदिनँ म, अनि फेरि कामबाट निकालिनु पर्दैन। त्यसैले मलाई लाग्छ फेरि त्यहाँ काममा फर्केर गएर म लामो समयसम्म टिक्न सक्दिनँ होला इन्द्रे।
बसन्ते, खासमा पूजाले तपाईँलाई धेरै माया गर्ने रहेछ। तपाईँले काम छोडेर गएपछि ऊ कम त तनावमा छे।
ए हावा कुरा नगर। यस्तो एउटा अर्काको घरमा काम गर्ने हली जस्तो मान्छेलाई त्यति धेरै धन सम्पत्ति भएको मान्छेले माया गरेर के पाउँछ भन् त?
मायामा धन सम्पत्ति जात भात केही हेरिँदैन भन्ने कुरा थाहा छैन तपाईँलाई?
बरु आकाश खसोस्, धरती भासियोस्, तर पूजा जस्तो मान्छेसित मैले माया प्रेम गरेर आफ्नो जिन्दगी बर्बाद गराउन चाहन्न।
ठिक छ, त्यो तपाईँको विचार हो, तर कसैले कसैलाई एकोहोरो प्रेम गर्न त पाउँछ होला नि।
अँ पाउँछ त्यो त, तर अबदेखि सकेसम्म पूजा मसित नजिक भएर नबोले हुन्थ्यो। बस मेरो चाहना यति छ।
एउटै घरमा भएपछि अलिअलि हाँसी मजाक गर्दा त्यसलाई नजिक भएको भनिँदैन बसन्ते।
तैँले र मैले भनेर भएन के रे, तर पूजाको ठुलबा लास्टै शङ्कालु छन्।
चिन्ता नगर्नुहोस्, अब तपाईँलाई पहिला जस्तै शङ्काको नजरले हेर्ने छैनन्। अब मैले राम्रोसँग सम्झाएको छु, ती अबुझ बुढालाई।
हुन्छ त इन्द्रे, अहिले म जान्छु है।
हुन्छ जानुस्, तर केही कुराको चिन्ता नगरी आफ्नो काम गर्नुहोस्। केही तलमाथि भयो भने मलाई तुरुन्तै फोन गर्नुहोला, म उत्तिखेरै आउँछु।
हस् हुन्छ।
हेलो।
पूजा, तिमी छिट्टो मूल बाटोसम्म जाऊ त।
ल किन नि फेरि?
हाम्रो शिकार काल खोज्दै हामीतिर आउँदैछ, त्यसैले त्यसलाई मिठा मिठा खानेकुरा बाटोभरि राखिदिनु परेन। त्यसपछि उसले हामीले राखिदिएको मिठा मिठा खानेकुरा खाँदै हाम्रो पासोसम्म पुग्छ नि त।
ह्या, यसरी घुमाएर कुरा नगर के, सिधा सिधा कुरा गर न।
बसन्ते आउँदैछ, अब केही बेरमा तल मूल बाटोसम्म आइपुग्छ होला। अब तिमी छिट्टै त्यहाँ गएर उसलाई कुरे जस्तै गर। अनि बसन्ते आएपछि तिमीले यति कुरा भन कि तिमी आउँछौ कि भनेर बिहानदेखि यहाँ कुरेर बसेको छु भनेर। यति भनेपछि उसको मन हल्का तिमीतिर निरीह हुनेछ। त्यसपछि हाम्रो प्लान अनुसार अगाडि बढौला।
भनेपछि अब म तुरुन्तै मूल बाटोमा गएर बसन्तेलाई कुर्न पर्यो होइन त?
अँ, त्यही हो।
ह्या, सक्दिनँ, फेरि ठुलो बुवा र ठुली आमाले कहाँ गए भनेर मलाई कराउनुहुन्छ।
पूजा, तिमीले मसँग 2-2 लाख रुपियाँ लिएकी छौ।
ला अब दह्रो थर्काउने भयो है।
जबसम्म काम बन्दैन तबसम्म मैले जे जे भन्छु त्यही त्यही मान्नुपर्छ तिमीले, बुझ्यौ?
अँ बुझे बुझे।
दर्शकवृन्द, साथ फेरि पनि तपाईहरुलाई थाहा नै होला कि इन्द्रे एकदमै कडा छ। इन्द्रेसँग पूजाले काम गरी नि यो फसी 100%, यो चाहिँ लेखेर राख्नुहोस्।
ल ल अहिले फोन राख, म मूल बाटोमा गएर बसन्तेलाई कुरेर बस्छु।
बल्ल लाइनमा आयो होइन? ल ल, फोन राखेर छिट्टो जाऊ।
ए, तैँले पनि खाना खाइसकिस्?
अँ खाएँ दाइ।
अनि राधालाई पनि खाना भनेको हुन्थ्यो नि।
अँ भनेको हो मैले, त्यसैले पस्किँदै हुनुहुन्छ।
हेर त शिशिर, हिजोबाट हाम्रो घरमा कति धेरै खुसी छाएको छ। यो खुसीलाई हामी सबैजना मिलेर जोगाउनु पर्छ, बुझिस् नि?
अँ बुझेँ दाइ, तर हाम्रो राधा भाउजूमा एक्कासी यो परिवर्तन कसरी आएको होला त? म त छक्क परेको छु।
सुस्त बोल कि। खासमा राधा यहाँबाट माइत जाने बित्तिकै बाउले नराम्रोसँग गाली गरेर पठाएछन् अनि धेरै सम्झाएका थिए अरे, त्यही भएर राधामा यति धेरै परिवर्तन आएको।
अनि तपाईँलाई यस्तो कुरा कसरी थाहा भयो त?
मलाई हिजो मकैबारीमा जाँदा राधाले सबै कुरा भनेकी थिए।
भनेपछि हाम्रो राधा भाउजूको दिमागमा माइतको बाले नराम्रोसित ढ्याङ्ग्रो बजाइदिएछन् होइन त?
छ्या, सुस्त बोल्न। अहिले फेरि सुन्यो भने यति कुरा पनि भाइलाई लाउँदो रहेछ भनेर यही कुरामा लफडा हुन्छ कि फेरि।
ठिक छ नि त। अनि मैले के गरौँ दाइ, सधैँभरि यसरी गाउँमा हल्लिएर बसेर त भएन नि।
दुई चार दिन चुप्प लाएर बस, त्यसपछि के गर्ने ठन्डा दिमागले सोचौँला।
दुई चार दिन भन्दा भन्दै फेरि यत्तिकै हुने हो कि?
खासमा तेरो सोच के छ यति भन्न पहिला।
म त सकेसम्म राम्रो देशमा जान पाए हुन्थ्यो भनेको हुँ के रे।
राम्रो देश जानको लागि अहिले हामीसँग आर्थिक अभाव छ, त्यही पनि कतै मेसो मिल्यो भने बुझौँला नि, चिन्ता नगर।
त्यसो हो भने पासपोर्ट त बनाएर राखौँ न, हुन्न र?
ठिक छ, पासपोर्ट बनाएर राख्दैमा केही फरक पर्दैन। दुई चार दिनपछि जालास् नि त पासपोर्ट बनाउन, हुँदैन?
हुन्छ दाइ, बरु घरमा पैसा छैन भने दुई चार दिनपछि बसन्त दाइसँग मागेर जाम्ला, तर पासपोर्ट चाहिँ जसरी भए पनि बनाउन पर्यो।
ठिक छ, अबदेखि यस्तो सानोतिनो कुरालाई लिएर घरमा रिसाउने र ठुस्ने काम नगर है। बरु जा भित्र, आमालाई सहयोग गर, राधाले खाना खाँदै होली।
हस्।
बसन्ते,
होइन, तपाईँ यसरी किन मेरो पछि लाग्दै हुनुहुन्छ भन्नुहोस् त?
म तिम्रो पछि लागेको होइन बसन्ते, आज तिमी आउँदैछौ भनेर थाहा पाएर बिहानदेखि यहाँ आएर कुरेर बसेकी हुँ।
अनि किन कुर्नु भएको त?
तिमीसित माफ माग्नको लागि।
अनि माफ चाहिँ मैले के कुरामा दिनु पर्यो त?
मेरो कारण तिमीलाई ठुलोबुवाले कामबाट निकाल्नु भयो नि त, त्यसैले।
मान्छे मरिसकेपछि उपचार गरेर केही फाइदा हुँदैन पूजा मिस। त्यसैले तपाईँले अहिले मसित माफ मागेर केही हुँदैन, किनकि योभन्दा अगाडि नै तपाईँको ठुलबा र ठुली आमाको नजरमा त म गिरिसकेको छु।
सरी के बसन्ते, प्लिज मलाई माफ गरिदेऊ न ल, नत्र भने साँच्चै म त जिउँदै मरे सरह हुन्छु।
ठिक छ, तपाईँलाई मैले माफ गरेँ, तर आइन्दादेखि तपाईँ मसित नजिक भएर बोल्ने अनि नजिक भएर बस्ने कोसिस नगर्नु होला।
तपाईँले आफ्नो काम गर्नु, मैले आफ्नो काम गर्छु, बस कुरा यति हो।
हुन्छ बसन्ते, तर हामी अहिले सँगै घर जान त मिल्छ होला नि? यदि मिल्दैन भने तिमी जाँदै गर, म एकछिनमा आउँछु।
ठिक छ, तपाईँ एकछिनमा आउनुहोस्। तपाईँ र म सँगै हिँड्नको लागि तपाईँ र म बिचमा त्यस्तो कुनै पनि नाता छैन।
हस् हुन्छ।
दर्शकवृन्द, पूजा र इन्द्रले जतिसुकै प्रयास गर्दै गर्दा पनि बसन्तेलाई चाहिँ फसाउँदैनन् कि बसन्तेको एकदमै तागत र हिम्मतको कारणले गर्दाखेरि बसन्तेले यो कुराको सामना गर्न सक्ने पनि देखिएको छ। दर्शकवृन्द, अबको आउँदो भाग एकदमै बबाल हुने देखिएको छ। हो दर्शकवृन्द, अबको आउँदो भागमा के के होला त यो सबै जान्नको लागि अर्को भागको प्रतीक्षामा रहनुहोला र तपाईहरुले अर्को भागलाई फेरि पनि यही सञ्जीवनी इन्टरटेनमेन्ट युट्युब च्यानलमा हेर्न सक्नुहुनेछ। अनि तपाईहरुले यो भिडियो हेर्दै गर्दाखेरि तपाईहरुलाई कस्तो लाग्यो भन्ने कुरालाई कमेन्टमा लेख्न नबिर्सिनुहोला। अनि यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने गर्नुहोला है त। हस्त धन्यवाद।